साथीहरू नमस्कार, सबैलाई स्वागत छ आजको यस भिडियोमा। साथीहरू तपाईहरुको माझमा आज म नयाँ भिडियोको साथमा आइसकेको छु। आज हामी नेपाल प्रहरी जवान सम्बन्धी चारवटा सामान्य ज्ञान खण्डको प्रश्न उत्तर हेर्नेछौँ। सबैजनाले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म पुरा हेर्नुहोला। र साथीहरू यदि तपाईहरु युट्युबबाट हेर्नुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, साथै साइडमा रहेको बेल घन्टीमा गएर अलमा सेट गर्नुहोला, जसले गर्दा यस च्यानलमा आउने हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईहरुको स्क्रिनमा सुरुमा आउनेछ। र साथीहरू यदि तपाईहरु फेसबुक या टिकटकबाट हेर्नुभएको छ भने फलो गर्नुहोला र लाइक कमेन्ट सेयर रिपोस्ट पनि गर्नुहोला। सक्दो सेयर चाहिँ गर्नुहोस् है, यस भिडियोलाई सक्दो सेयर चाहिँ गरिदिनु हुन्छ। अब हामी आजको प्रश्न उत्तर खण्डतर्फ जानेछौँ। प्रश्न नम्बर 1 मा भन्छ, प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ कुन जिल्लामा पर्दछ? प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ कुन जिल्लामा पर्दछ? अप्सनमा छ हुम्ला, अप्सन बी मा छ मुस्ताङ, अप्सन सी मा छ डोल्पा, अप्सन डी मा छ मनाङ। तपाईहरुलाई के लाग्छ कमेन्ट चाहिँ गर्दै गर्नुहोस् है, यसको कमेन्ट चाहिँ गर्दै गर्नुहोला। हुम्ला, मुस्ताङ, डोल्पा र मनाङ। मुक्तिनाथ कुन जिल्लामा छ भन्छ भने मुस्ताङमै छ भनेर बुझ्नु होला है। धार्मिक स्थल मुक्तिनाथ कहाँ छ त? मुस्ताङमा रहेको छ है त। ल त्यस्तै प्रश्न नम्बर 2 तर्फ जाऊँ हामी। प्रश्न नम्बर 2 मा भन्छ, प्रहरी कर्मचारीले वर्षभरि घर बिदा कति दिन पाउने व्यवस्था रहेको छ? प्रहरी कर्मचारीले वर्षभरि, एक वर्षभरिमा चाहिँ घर बिदा कति दिन पाउने व्यवस्था रहेको छ? अप्सनमा छ 30 दिन, अप्सन बी मा छ 12 दिन, अप्सन सी मा छ 98 दिन, अप्सन डी मा छ 6 दिन। ल यसको राइट एन्सर के हुन्छ ल कमेन्ट गर्दै गर्नु सबैजनाले है। यसको राइट एन्सर चाहिँ रहेको छ अप्सन ए है त, अप्सन ए रहेको छ। 30 दिन चाहिँ हाम्रो वर्षभरिको घर बिदा पाउने व्यवस्था चाहिँ रहेको छ भनेर भन्छ है त। त्यस्तै प्रश्न नम्बर 3 मा जान्छौँ हामी। नेपालको सबैभन्दा गहिरो ताल कुन हो? एकदमै सजिलो प्रश्न छ, सबैजना थाहा छँदैछ यस प्रश्नको उत्तर हैन। अप्सन ए मा छ रारा ताल, अप्सन बी मा छ फेवा ताल, अप्सन सी मा तिलिचो ताल, अप्सन डी मा चाहिँ से फोक्सुन्डो ताल। राइट एन्सर के हुन्छ यस प्रश्नको उत्तर चाहिँ तपाईहरुले कमेन्ट गर्नु नै होला है त, ठिक छ नि। यस प्रश्नको उत्तर चाहिँ सबैजनाले कमेन्ट गर्नुहोस् के हुन्छ राइट एन्सर भनेर। यदि आउँदैन भने पनि आउँदैन भनेर भए पनि कमेन्ट चाहिँ गर्नु होला, कमेन्ट चाहिँ गर्नुहोस् केही न केही है त। ल त्यस्तै प्रश्न नम्बर 4 मा चाहिँ हामी जान्छौँ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? अप्सन ए मा छ कोशी, अप्सन बी मा छ मधेस, अप्सन सी मा छ कर्णाली, अप्सन डी मा छ गण्डकी। यो पनि एकदमै सजिलो रहेको छ। यस प्रश्नको उत्तर चाहिँ के छ होला हेरौँ त ल। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो त? हाम्रो अप्सन बी है त, मधेस प्रदेश चाहिँ हाम्रो सबैभन्दा सानो प्रदेश चाहिँ हो। साथीहरू मैले तपाईँहरूलाई भने 3 नम्बरको प्रश्नको उत्तर चाहिँ तपाईँहरूले अवश्य पनि कमेन्ट चाहिँ गर्नुहोस् है सबैजनाले। साथीहरू जीके खण्ड कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर चाहिँ गर्नुहोला, फलो गर्नुभएको छैन फलो गर्नुहोस् या सब्सक्राइब चाहिँ गरिदिनु होला। र हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। र साथीहरू तपाईँहरूलाई एउटा सूचना दिन चाहन्छु कि नेपाल आर्मी सैन्यको लागि चाहिँ हाम्रो क्लासहरू चलिरहेको छ बिहानदेखि बेलुकासम्म है। बिहान को सिफ्टमा र बेलुकाको सिफ्टमा दुई सिफ्टमा हाम्रो क्लासहरू चलिरहेको छ। यदि तपाईँहरू घरमै बसेर अनलाइन माध्यमबाट लिखित तयारी गर्न चाहनुहुन्छ भने अहिले नै दिएको नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर रहेको छ 9704625320 वाट्सएप रहेको छ भने कलको लागि चाहिँ 9864742246। यो दुईटा नम्बर चाहिँ मजाले सेभ गर्नुहोस्। अब वाट्सएपमा मेसेज गर्नु छ भने माथिको नम्बरमा मजाले मेसेज गर्न सक्नुहुन्छ र क्लासको बारेमा बुझ्न सक्नुहुन्छ।